वनबस्तीवासीहरूलाई उच्छेद गरिने आफ्नै आदेशमाथि सुप्रिम कोर्टले लगायो रोक्का। देशको सर्वोच्च न्यायालयद्वारा 13 फरवरीको आफ्नै आदेशमाथि स्थगन लगाएपछि 17वटा राज्यका 11,08,000 वनबस्तीवासीहरूले फेरे राहतको सास। डुवर्सका वनबस्तीवासी नेता शिव सुनारले फैसलालाई स्वागत जनाउँदै भने, तर हाम्रो आन्दोलन जारी रहनेछ। 14 नम्बर वार्डका हाउस फर अल योजनाका एक लाभार्थी युवकले योजनामाथि नै प्रश्न उठाउँदै सोसियल मिडियामा गरेको पोस्ट भाइरल भएपछि नगरपालिका बन्यो अग्निशिखा। सोमबारसम्म माफी नमागे युवक अभिजित थापा विरुद्ध मानहानि मुद्दा दर्ता गर्ने चेयरम्यान रवि प्रधानको चेतावनी। फेसबुके युवक अभिजित थापाले मिडिया मार्फत नगरपालिकालाई मागे माफी। डुवर्समा हतियारसहित 6 युवक पक्राउ। मटेली ब्लकको बडा डिकीमा एउटा घरको भान्साघरमा चितुवा सुतिरहेको भेट्टाएपछि इलाकामा खलबली। कालेबुङ लगायत सिलगढीमा घना बादल, वृष्टि अनि हावा हुन्डरीले जनजीवन अस्तव्यस्त।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। देशको सर्वोच्च न्यायालयले आज गरेको सुनवाईमा गत 13 फरवरीको आफ्नै आदेशलाई स्थगन लगाएको छ, जसमा देशका 17वटा राज्यका वनबस्तीवासीहरूलाई उच्छेद गरिने आदेश दिएको थियो। केन्द्र सरकारको विशेष रिट पिटिसनको सुनवाई गर्दै सर्वोच्च न्यायालयले उक्त उच्छेदको आफ्नो आदेशलाई स्थगित गरेको हो। अब आगामी 10 जुलाई 2019 मा यस मामिलाबारे अर्को सुनवाई हुने अदालतले आफ्नो आदेशमा बताएको छ।
स्मरण रहोस्, देशका 17वटा राज्य अनि सम्बन्धित अधिकरणहरूले आफ्नो राज्यका वनबस्तीहरूमा बसोबासो गरिरहेका मानिसहरूको वैधतामाथि प्रश्न उठाउँदै सुप्रिम कोर्टमा याचिका दर्ता गरेको थियो। उक्त याचिकामाथि सुनवाई गर्दै सुप्रिम कोर्टले गत 13 फरवरीको सुनवाईमा मामिलालाई सद्दर ठहर गर्दै उक्त वनबस्तीवासीहरूलाई हटाउने आदेश दिएको थियो। तर सोही बीचमा केन्द्र सरकारको पक्षबाट कोर्टमा वनवासीहरूको पक्षमा एउटा रिट पिटिसन दर्ता गरिएको थियो। सोही पिटिसनमाथि सुनवाई गर्दै सुप्रिम कोर्टका न्यायाधीश जस्टिस अरुण मिश्राको खण्डपीठले अहिलेलाई उक्त उच्छेदको आदेशमाथि स्थगन आदेश जारी गरेको हो। न्यायालयले सम्बन्धित राज्यका मुख्य सचिवहरूलाई यी वनबस्तीवासीहरूको रासोबासो कसरी अवैध हो, कसरी उनीहरूले फरेस्ट ल्यान्डहरूमा अवैध तरिकाले कब्जा गरेका छन्, यो निष्कर्षमा पुग्नका अगाडि के के प्रक्रियाहरू अपनाइएका छन्, ती प्रश्नहरू गर्दै त्यसबारे न्यायालयमा दस्तावेज प्रस्तुत गर्ने आदेश पनि दिएको छ। स्मरण रहोस्, पश्चिम बङ्गालसहित देशका 17वटा राज्यका वनबस्तीवासीहरू यस आदेशको परिधिभित्र आएका छन्। यसमा विशेष गरी तराई डुवर्स लगायत पहाडका वनबस्तीहरू पनि सामेल छन्। यी जम्मै राज्यका मोट 1,08,000 वनबस्तीवासीहरू उच्छेद हुने सम्भावना बढेर गएको छ। डुवर्समा मात्र 174वटा वनबस्तीहरू छन् भने जहाँ 1 लाखभन्दा अधिक मानिसहरूको बसोबासो रहेको छ। गत 13 तारिक सुप्रिम कोर्टबाट उच्छेदको आदेश आएपछि डुवर्स लगायत सम्पूर्ण वनबस्तीवासीहरूमा उच्छेद हुने भयको लहर छाएको थियो भने आजको सुप्रिम कोर्टको आदेशले उनीहरूलाई केही राहत दिएको छ। यस विषयलाई लिएर हिजो मात्र डुवर्सको नगरकट्टा ब्लक स्थित न्यू खुनिया वनबस्तीवासीहरूले एउटा सभा गरेर बृहत्तर आन्दोलनको खेसरा तयार पारेका थिए। यसबारे बिहिबार गोर्खा च्यानलले All India Union of Forest पिपल्सका सदस्य शिव सुनारलाई टेलिफोनमा सम्पर्क गर्दा उनले आजको सुप्रिम कोर्टको फैसलालाई स्वागत जनाए। सिप्सु निवासी सुनारले यद्यपि यसलाई एउटा अन्तरिम राहत मात्र ठहर गर्दै जबसम्म उक्त उच्छेदको मुद्दालाई पूर्ण रूपले खारेज गरिँदैन अनि सम्पूर्ण रूपले वन अधिकार ऐन 2006 लागू गरिँदैन तबसम्म उनीहरूको आन्दोलन जारी रहने बताएका छन्।
जुन चाहिँ अहिलेको यो भर्डिक्ट आएको छ होइन, यसलाई हामी अब प्रथम त स्वागत गर्छौँ र केन्द्र सरकारको जुन पहल अहिले वर्तमानमा आएर गर्यो त्यसलाई हामी स्वागत गर्छौँ।
हजुर।
तर पनि हाम्रो चाहिँ के भनाइ छ भनेदेखि यो एउटा कतै न कतै यसमा षड्यन्त्र सरकार, केन्द्र सरकार, राज्य सरकार सबैको छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर।
किनभनेदेखिलाई आज वेस्ट बेङ्गालबाट एउटा के अरे कतिजनाको कल यो क्लेम रिजेक्ट भयो भनेर जब सोधियो, त्यो कल रिजेक्ट भएको जुन कुराहरू त सबमिट त हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टले नै गरेको
हजुर।
होइन।
हजुर।
50,000 कति ट्राइब्स, त्यहाँबाट 35,000 नन ट्राइब्स ओडिएफ जुन चाहिँ अदर फरेस्ट डवेलर्स छ होइन, उहाँहरूको लिस्ट बुझाउनु भयो केन्द्र सरकारले। भनेदेखि केन्द्र सरकारको पनि त्यसमा भूमिका छ रिजेक्ट भनेर।
हजुर।
अब अहिले जुन हामीले चाहिँ के सोच्दैछौँ भने सायद यो इलेक्सनको अगाडि एउटा स्टन्ट पनि हुनसक्छ सरकारको।
हजुर।
यसमा चाहिँ हामी भर परेर बस्न सक्दैनौँ, किनभने अब अहिले त इलेक्सन आयो, केही त गर्नुपर्छ भनेर उनीहरूले केही टाइमको लागि, नत्र भनेदेखि जब चार चारपल्ट केन्द्र सरकारको एटर्नी जेनरललाई बोलाइयो, जो चाहिँ यो देशको जनताको सुरक्षाको निम्ति उहाँलाई कानुनी उयसमा राखिएको हो, राष्ट्रपतिले नोमिनेट गरेर राखेको हो, उहाँ जानु पर्थ्यो, हाम्रो पक्षमा बोल्नु पर्ने हो।
अच्छा। हजुर।
र जुन कानुन पास गर्यो त्यो भारतको दुवैवटा हाउस, पार्लियामेन्ट हाउस, राज्यसभाबाट पास भएर के अरे राष्ट्रपतिले ग्याजेट नोटिफिकेसन गरेको कुरा, यो कानुनको संरक्षण गर्ने काम त केन्द्र सरकारको हो नि त, हो कि भन्नुहोस्।
हजुर। हो। हजुर।
अनि उहाँहरूले गएर आफ्नो पक्ष राख्नु पर्थ्यो।
यो जुन
अब जब चारैपट्टि यो सुप्रिम कोर्टको अर्डरको विरोध भएपछि उहाँहरूले फेरि एउटा रिभ्यू पिटिसन गर्नुभयो, स्टे अर्डरको लागि केन्द्र सरकारले गर्यो होइन।
हजुर।
अहिले विभिन्न राज्य सरकारहरूले पनि गर्दैछ, जस्तै अमित शाहज्यूले उहाँको जति पनि बीजेपी शासित राज्यहरू छ त्यहाँका चिफ मिनिस्टरहरूलाई उहाँले डाइरेक्ट एउटा उयो दिनुभयो, अर्डरै गर्नुभयो कि तपाईँहरूले immediately review petition put up गर्नुहोस् भन्नुभयो।
हजुर।
त्योभन्दा पहिले राहुल गान्धीज्यूले गर्नुभयो है। त यो सबै उहाँहरूलाई सबै थाहा थियो, यो 11 लाख कति जुन चाहिँ हजार अहिले रिजेक्ट भयो भनेर भन्दैछ, त्यो लिस्ट चाहिँ कसले बुझाएछ? पहिले लिस्ट बुझाएर यिनीहरू रिजेक्ट, यिनीहरू बाहिरको भन्नु, फेरि अहिले आएर फेरि एउटा रिभ्यू पिटिसन बुझाउनु, यसमा एउटा हामीले अहिले पनि षड्यन्त्र नै देख्दैछौँ। र पूर्णतः यसमा हामी आश्वस्त भएर चाहिँ एकदम स्टे अर्डर आयो भनेर हामी बस्न सक्दैनौँ। र हाम्रो जुन स्ट्रेटेजी छ त्यो हिसाबले हामीले काम गरिरहेका छौँ।
अच्छा, फर्दर कोर्स अफ एक्सन तपाईँको के हुन्छ तपाईँको?
कोर्स अफ एक्सन अब अदर स्टेटमा हेर्नुहोस्, यो हाम्रो जुन छ यो अराजनीतिक सङ्गठन हो कि अहिले हामीले जुन गर्दैछौँ, हाम्रो चाहिँ यहाँ यो नर्थ बेङ्गलमा एउटा अल इन्डिया फरेस्ट मुभमेन्ट भन्ने एउटा छ, जसमा चाहिँ हिमालयन फरेस्ट भिलेजहरू अर्गनाइजेसनहरू पनि छ है।
हजुर।
हामीले जुन गर्दैछौँ हाम्रो चाहिँ All India Union of Forest People, फिलहालको लागि चाहिँ एउटा हामी स्वागत नै गर्छौँ यसलाई, तर पनि यसमा पूर्णतः विश्वस्त भएर चाहिँ हामी बस्न सक्दैनौँ, किनभने हामी चाहन्छौँ यो अर्डरलाई पुरापुरी यो निरस्त गर्नुपर्छ, खारिज गरिनुपर्छ।
स्वागत। हजुर। तपाईँले हिजो ए खारेजै गर्नुपर्छ। हजुर। अन्त हिजो तपाईँले
हजुर, यो अर्डरलाई खारिज गरेर जुन चाहिँ 2006 फरेस्ट राइट एक्ट छ त्यसलाई बहाल गरेर छिटोभन्दा छिटो चाहिँ यो कानुनलाई लागू गरेको हुनुपर्छ, एक नम्बर। र जुन चाहिँ यहाँनिर कल के अरे क्लेम रिजेक्ट भन्ने कुरा छ र जुन फरेस्ट राइट एक्ट छ त्यसको आधारमा कल रिजेक्ट गर्ने राइट चाहिँ केवल ग्राम सभालाई मात्रै छ।
हजुर। अच्छा, ठिक छ।
र अहिलेसम्म यो नर्थ बेङ्गलको कुनै ग्राम सभाले कुनै पनि क्लेम रिजेक्ट गरेको छैन।
अच्छा, ओके, ठिक छ। त्यसो भनेदेखिको
नर्थ बेङ्गल भन्नाले पनि यो अब अहिले त हाम्रो यहाँ आउँछ तपाईँको के अरे कुचबिहार र जलपाइगुडी, अलिपुर डिस्ट्रिक्ट, तिनवटा डिस्ट्रिक्ट।
अच्छा।
दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टमा त अहिलेसम्म यो गभर्नरले ग्याजेट नोटिफिकेसन गरेर त्यहाँ एक्ट इम्प्लिमेन्टेसन गर्ने प्रोसेस धरि गरेको छैन। यो त एउटा माने बहुतै भयानक कुरो हो।
अच्छा, यो तपाईँलाई आँकडा थाहा छ पुरा डुवर्समा कतिवटा वनबस्तीहरू छ अनि त्यसका 100 कति भन्नु?
174वटा वन बस्ती छ तिनवटा डिस्ट्रिक्टमा, 74वटा, 174।
174वटा छ है वनबस्ती।
हजुर, जलपाइगुडी डिस्ट्रिक्टमा 25वटा छ
यो तपाईँको जलपाइगुडी, अलिपुरद्वार र कुचबिहार गरेर 114 वनबस्तीमा टोटल पपुलेसन जस्तो चाहिँ कति जस्तो छ?
कुचबिहार। हजुर, तपाईँको 1 लाख क्रस छ यहाँनिर पपुलेसन टोटल, त्यो जम्मै भन्नुहोस् 1 लाखभन्दा अधिक वनबस्तीवासीहरू बसोबास गर्छ।
1 लाखभन्दा बेसी छ।
यसमा तपाईँको राभा छ है,
अच्छा, अब फर्दर यो तपाईँको जुन आजको सुप्रिम कोर्टको जुन अर्डर आयो, यसले तपाईँलाई अहिलेको रूपमा केही राहत चाहिँ तपाईँलाई दिएको छ है, राहत दिएको छ।
केही शक्ति चाहिँ दिएको छ, राहत चाहिँ दिएको छ।
तर तपाईँहरू अब माने सन्चोले बस्नु चाहिँ माने हुँदैन फर्दर है।
हामी सन्चोले बस्दैनौँ। हाम्रो चाहिँ अब यसको दुईवटा उयो छ। अब फर्दर चाहिँ हाम्रो एउटा चाहिँ हो तपाईँको यो कानुन जुन चाहिँ अर्डर छ सुप्रिम कोर्ट, यसलाई निरस्त गर्नुपर्छ पूर्णतया। अनि दोस्रो चाहिँ जुन कानुन यो के अरे 2006 को कानुन जुन छ फरेस्ट राइट एक्ट, यसलाई एज it is छिटोभन्दा छिटो इम्प्लिमेन्टेसन गरिनुपर्छ।
नगरपालिकाद्वारा परिचालित हाउस फर अल योजनाका एकजना लाभार्थीले योजनाको पहिलो किस्ती स्वरूप 60,000 रुपियाँ पाएपछि रहल रकम पाउनुमा ढिलाइ भएको गुनासो गर्दै सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गरिएको अनि सो पोस्ट भाइरल भएको घटनालाई नगरपालिकाका बोर्डले गम्भीरतासित लिएको छ। नगरपालिकाका चेयरम्यान रवि प्रधानले उक्त लाभार्थीले योजनाको प्रक्रियालाई नबुझी अनहाकमा यसरी पोस्ट गर्दा नगरपालिकाका बोर्ड साथै सत्तारूढ दल गोजामुमोको छविलाई धमिल्याउन प्रयास भएको ठहर गर्दै आगामी सोमबारसम्म उक्त युवकले नगरपालिकालाई सार्वजनिक रूपमा माफी नमागे उनी विरुद्ध मानहानिको मुद्दा दर्ता गर्ने चेतावनी दिएका छन्।
घटना अनुसार कालेबुङ नगरपालिका 14 नम्बर वार्ड निवासी एकजना युवक अभिजित थापाले बिहिबार फेसबुकमा एउटा पोस्ट गरेका थिए, जसमा तिनले हाउस फर अल योजना अन्तर्गत पहिलो किस्तीमा 60,000 रुपियाँ प्राप्त भए तापनि रहल रकम अहिलेसम्म प्राप्त नभएको गुनासो गरेका छन्। उनको यो पोस्टलाई हेर्ने फलोवरहरूले नगरपालिकाप्रति धेरै नकारात्मक कमेन्टहरू गर्दै कतिपयले नगरपालिकाले पैसा खायो भन्ने आशयको समेत आरोपहरू लगाएका छन्। यसलाई लिएर नगरपालिका बोर्ड उग्र बन्दै बिहिबार एउटा पत्रकार सम्मेलन डाकिएको थियो। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै चेयरम्यान रवि प्रधानले उक्त युवक अभिजित थापाले गरेको गुनासोलाई खण्डन गरेका छन्। यसका साथै उनका फलोवरहरूले जुन किसिमले कमेन्ट गरेका छन् त्यसलाई पनि खण्डन गर्दै चेयरम्यान प्रधानले यसले गर्दा नगरपालिका बोर्ड अनि सत्तारूढ दल गोर्खा जनमुक्ति मोर्चाको छवि धमिल्याउने प्रयास गरिएको ठहर गरेका छन्। चेयरम्यान प्रधानले उक्त युवक अभिजित युवकले फेसबुकको उक्त पोस्टलाई तुरुन्त हटाउँदै आगामी सोमबारसम्म सार्वजनिक रूपले माफी नमागे उनी विरुद्ध मानहानि मुद्दा दर्ता गरिने चेतावनी दिएका छन्।
प्रकारले लेखेको छ। अब त्यसको बादमा यो चाहिँ आएको सेन्ट्रल सेयर, त्यसको बादमा जुन चाहिँ स्टेट सेयर आउँछ त्यो पैसा आउनेवाला छ 2 करोड 26 लाख रुपियाँ। यो पनि 24/8 नै स्याङ्सन भएको। तर हामीले हाम्रो मान्छेले घर ठिकसँगले बनाएन, टाइममा बनाइसकेको छैन, पैसा पहिल्यै चाहिहाल्छ, पैसा थापेपछि कसैले टिभी किन्छ होइन, कसैले बिहा गर्छ, घरमा साउन्ड सिस्टम हाल्छ, त्यो हुन्छ भनेर चाहिँ गभर्मेन्टले स्टेप बाई स्टेप पैसा दिएको हो नि त। पहिला त्यसरी धाँधली भएकोले गर्दा यो पालि क्रिस्टल क्लियर छ। त्यो अनुरूप हामीले राम्रोसँगले काम गर्दैछौँ र यसको निम्ति जुन चाहिँ स्टेट सेयर छ, स्टेट सेयरमा 2 करोडदेखि बेसीको पैसा जुन चाहिँ 26 लाख रुपियाँ छ त्यो पैसा आउनेवाला छ। त्यो पैसा आएपछि हामीले यसको निम्ति युसी पठाउनु हुन्छ, युटिलाइजेसन सर्टिफिकेट। हाम्रोमा 54,000 रुपियाँ मात्रै छ, 80% भन्दा बेसी पैसा हामीले युटिलाइज गऱ्यौँ भनेर गभर्मेन्टले देखाएपछि त्यसको भेरिफाई गरेर हामीलाई पैसा स्याङ्सन हुन्छ। स्याङ्सन भइसकेको छ, एलटमेन्ट आएको छैन। त्यो एलटमेन्ट आएपछि फेरि पनि जो जसको घर स्ल्याब हानिसकेको छ उहाँहरूलाई पैसा उहाँको अधिकारको पैसा हो, हाम्रो पैसा होइन, मेरो गोजीको पैसा होइन, काउन्सिलरको पैसा होइन, नगरपालिकाको पैसा होइन, उहाँहरूकै पैसा हो। हामी त खोजिदिने मात्रै हो र हामीले ल्याइदिँदैछौँ। तर यसको निम्ति कतिको कष्ट गर्नुपर्छ, कति पत्रचार गर्नुपर्छ, यो कुरा नबुझिकन फेसबुक चलाउनु जान्दैछु भन्दैमै भाइले जुन प्रकारले यहाँ अपलोड गरेर कालिम्पोङ नगरपालिकालाई कालो पोत्ने प्रयास गरेको छ, यो चाहिँ साँच्ची नै हो। भाइलाई च्यालेन्ज छ नगरपालिकाको तर्फबाट, उहाँले सरी भनेर त्यो पोस्टलाई हटाएन अनि उहाँले यहाँनिर आएर मिडियामा फेस गरेन भनेदेखि हामी मानहानि मुद्दा गर्छौँ। र त्यति बेला भाइको कमेन्ट गर्ने साथीहरू कोही पनि हुँदैन है, अहिले साथ दिने कमेन्ट गर्नेहरू कोही पनि हुँदैन। र कालिम्पोङ नगरपालिकाले जुन प्रकारले दार्जिलिङ नगरपालिका, खरसाङ नगरपालिका, मिरिक नगरपालिकाले जसरी अहिले हामीले काम गर्दैछौँ एउटा मिलेर जनताको हित र अधिकारको निम्ति हामीले काम गर्दैछौँ, यस्तो प्रकारको यो कुप दिमाग भएको मान्छेहरूले चाहिँ दया गरिकन रियालिटी नबुझिकन चाहिँ यस्तो प्रकारको अपलोडहरू नगरिदिने म निवेदन पनि गर्दछु। जियोट्याग एकदम हुनुपर्छ। जियो ट्याग जसको भएको छैन उसले पैसा पाउँदैन। र त्यसले गर्दाखेरि यहाँनिर कसै काउन्सिलर, कसै चेयरम्यान, कसै भाइस चेयरम्यान, कुनै अफिसियल स्टाफले यहाँ गएर पैसा लिने कुरा पनि आउँदैन। उसको नाम छैन भनेदेखि उसको जियो ट्यागिङ पनि हुँदैन, उसको एकाउन्ट पनि खोलेको छैन, उसको ब्याङ्कमा पैसा पनि हुँदैन। त्यसले गर्दाखेरि उसलाई पैसा दिने क्रम पनि हुँदैन। र भाइलाई अझ एउटा राम्रो कुरा मेरो सन्देश, कालिम्पोङ नगरपालिकाको यो बोर्डले चाहिँ कालिम्पोङ नगरपालिकाको अफिस छ नि क्यासलेस बनाएको छौँ र एक रुपियाँ पनि निकाल्नु छ भनेदेखि नि 101% पेपर अपडेट भएपछि मात्रै त्यसलाई एक्जिक्युटिभ अफिसर, फिनान्स अफिसरले सबले हेरेपछि मात्रै त्यसको पेमेन्ट गरिन्छ। र त्यसले गर्दाखेरि भाइलाई घरिघरि म भन्दैछु, भाइले यदि सोमबारभित्रमा यसको लागि माफी मागेन भनेदेखि हामी अवश्य कोर्टमा जानु रेडी भएको छौँ। धन्यवाद।
अर्कोतिर उक्त फेसबुकी युवक अभिजित थापा पनि आज नगरपालिका कार्यालयमा आइपुगेका थिए। पत्रकारहरूसित बोल्दै उनले आफूले अन्जानमा उक्त पोस्ट हालेको कबुल गर्दै नगरपालिकाप्रति सार्वजनिक रूपले माफी मागेका छन्। यसका साथै जस जसले पनि उनको पोस्टमा नेगेटिभ कमेन्टहरू गरेका छन् उनीहरूलाई उक्त कमेन्टलाई डिलिट गरिदिन पनि उनले अपिल गरेका छन्।
कुरामा चाहिँ म यसरी हात जोडेर म सरी भन्छु म्युनिसिपालिटीलाई चाहिँ होइन, किनकि यो मेरो नादान गल्ती नै हो, गल्ती नै भनौँ यसलाई। तर मैले कसैलाई पनि यो न म्युनिसिपालिटीलाई न मैले सर्ट पर्सनलाई कसैलाई पनि मैले हर्ट गर्नै चाहेको चाहिँ होइन। मलाई जुन चाहिँ मेरो मनमा जुन प्रकारको मलाई गुनासो लाग्यो त्यही गुनासो मैले पोखेको छु। अब यसमा कमेन्ट भन्ने कुरा चाहिँ हेर्नुहोस्, क्रिया प्रतिक्रिया हुन्छै हुन्छ, चाहे कुनै पनि उयसमा तपाईँले जे कुरो पनि तपाईँले फेसबुकतिर हाल्नुहोस्, त्यसमा हेर्नुहोस्, त्यसमा राम्रो कमेन्ट पनि हुन्छ, नराम्रो कमेन्ट पनि हुन्छ। यसमा चाहिँ म त्यति मात्रै भन्न चाहन्छु। अब जे जति भएको छ यो मैले थ्रु म्युनिसिपालिटीकै नाम गरेर गरेको छु। अब उहाँहरूलाई चाहिँ म एकदमै सरी भनेर चाहिँ म माफी माग्छु अनि भन्दछु कि जसको पनि त्यो पोस्ट गएको छ जसकोमा पनि उहाँहरूले पनि त्यो डिलिट गरिदिनु भएदेखि हुन्छ, उत्तमै हुने थियो, धेरै राम्रो हुने थियो होइन। मलाई चाहिँ यति मात्रै थाहा थियो, घर बनिँदै जाँदैछ म्युनिसिपालिटीको, बिचबिचमा पैसा आउँदै जान्छ, जुन प्रकारले घर बनिन्छ त्यही अनुसारले पैसा आउँछ भनेर भनेको थियो। अन्त हाम्रो घर बनिँदैछ, बनिँदै गरेको हो। अब बिचबिचमा त्यसरी कति खर्च हामीले गरिसकेको छौँ, तर अब पैसा छैन म्युनिसिपालिटीबाट। अब मलाई त त्यही लाग्यो नि त, अब म्युनिसिपालिटीबाट किन ढिलो हुँदैछ, किन हो यस्तो, मलाई त त्यस्तो केही थाहा छैन। अब मेरो जस्ट एउटा सानो गुनासो थियो, घरमा यस्तो भइरहेको बेलामा होइन, अब बाँकी साँकी भइरहेको बेलामा, अन्त जस्ट मैले एउटा सानो मेरो गुनासो मात्रै मैले फेसबुकमा हालेको।
बिहान चिया बनाउन भान्सा घरमा जाँदा चुल्हामा चितुवा सुतिरहेको देखेपछि घर मालिकको सातो गयो भने गाउँभरि आतंक फैलियो। पछि वन विभागका कर्मचारीहरू आएर चितुवालाई सुई हानी बेहोस बनाएर लगेपछि गाउँमा फेरि शान्ति फर्की आएको छ। घटना डुवर्सको मटेली ब्लक अन्तर्गत बडाडिकी वनबस्ती क्षेत्रको हो।
प्राप्त जानकारी अनुसार आज बिहान वनबस्तीका एकजना निवासी चुग्गु मुन्डा ओछ्यानबाट उठेर भान्साघरमा चिया बनाउन गएका थिए, तर चुल्हामा जङ्गली चितुवा सुतिरहेको देखेर उसको सातो पुत्लो उडेको बताइन्छ। त्यसपछि उसले हल्ला खल्ला गरी गाउँलेहरूलाई बोलाएर चितुवालाई धपाउने कोसिस गरे, तर चितुवा भागेन। पछि बडाडिकी बिट अफिसर जयन्त विश्वास आफ्ना कर्मचारीहरूका साथ घटनास्थलमा आएर पटेका पड्काएर चितुवालाई धपाउने कोसिस गरे, तर पनि चितुवा चुल्हामै सुतिरह्यो। यतिन्जेल ग्रामवासी मानिसहरूको त्यहाँ एक हिसाबले मेला लागिसकेको थियो। त्यसपछि वन विभागको खुनिया रेन्ज अनि मटेली थानाको पुलिस आएर चितुवालाई बेहोस बनाउने इन्जेक्सनले फायर गरेपछि चितुवा बेहोस भयो। विभागका कर्मचारीहरूले त्यसपछि चितुवालाई लिएर गएका छन्।
কাজটা করতে দাও রে ভাই, ওটা করতে দাও, সরো।
কি হয়েছিল এখানে? এ কোন জায়গা?
অ্যাকচুয়াল আমার বড়দিঘি ফরেস্ট ভিলেজে, ঠিক আছে, যোগ্য মুন্ডা নাম। ওনার গোয়াল ঘরে একটি সকাল 6টা নাগাদ একটি লেপার্ড ঢুকে, তারপরে খুনিয়া স্কোয়াডকে খবর দেওয়া হয় এবং পরবর্তীতে খুনিয়া স্কোয়াড আসে এবং সকলের সহযোগিতায় মেটলি থানা থেকে পিএসও আসে। পরে ট্র্যাঙ্কুলাইজ করে ওটাকে রেস্কিউ করে নিয়ে যাওয়া হয়।
কোথায় ছিল চিতাবাঘটা?
চিতাবাঘটি রান্নাঘরে ঢুকেছিল।
রান্নাঘরের মধ্যে ঢুকেছিল।
হ্যাঁ, রান্নাঘরে যোগ্য মুন্ডা যে আছে আমাদের ফরেস্ট ভিলেজার যোগ্য মুন্ডা, হ্যাঁ, ওনার রান্নাঘরে ঢুকে ওখানটাতে শেল্টার নিয়েছিল।
যোগী মুন্ডা, যোগ্য মুন্ডা। আচ্ছা,
যাই হোক, পরে সুস্থভাবে ওনাকে ট্র্যাঙ্কুলাইজ করে ওকে রেস্কিউ করা হয়।
এমনি কারো কোনো ক্ষতি?
না, কারো কোনো ক্ষতি হয়নি। চতুর্দিক দিয়ে আমাদের স্টাফ দিয়ে করে রাখা হয়েছিল যাতে কোনো পাবলিক কাছে না ফেরে।
আপনার এই স্কুলের পাশেই চিতাবাঘ বেরিয়েছে, কি অবস্থা আপনাদের?
হুম। আমরা তো সত্যি, আমাদের তো সামনেই, আমাদের 10 থেকে 15 মিটার, 15 ফিট মানে মিটার দূরেই আমাদের ফরেস্ট, আর সামনেই আমাদের যারা রান্না করে তাদের ঘরেতেই চা বাগানে যে বনবস্তি আছে সেখানে চিতাবাঘ ঢুকছে। হ্যাঁ, এবং সেই জন্য আমরা প্রত্যেকে আতঙ্কিত আছি। এবং যেহেতু চিতাবাঘের ওদের বাড়িতে ঢুকেছে, সেই জন্য ওরা কেউ এত আতঙ্কিত হচ্ছে, ওরা কেউ মানে রান্না করতেও আসেনি আজকে। হ্যাঁ,
সবাই একটা ভয়ের মধ্যেই আছে আর কি।
ঘরের মধ্যেই আছে আমরা।
मौसम विभागले गरेको पूर्वानुमान अनुसार आज बिहिबार दिउँसो 1 घण्टा जस्तो कालेबुङ सहरको मौसम प्रतिकूल बनेको थियो। दिउँसो लगभग 11:30 देखि 12:30 बजेको बीच कालेबुङ सहरको आकाशमा कालो बादलका साथ वृष्टिपात अनि हावा हुन्डरी चलेकोले सामान्य जनजीवन अस्तव्यस्त बनेको थियो।
वृष्टिसहितको तेज गतिको हावाले सहरका आम यात्री लगायत ट्राफिक पुलिसका कर्मचारीहरू, व्यवसायी वर्ग, चालक वर्ग, श्रमजीवी एवं भरिया दाईहरू सबैलाई सकसमा पारेको थियो। करिब एक घण्टा लामो मौसमको यो ताण्डवले आम जनजीवनलाई निकै असर पारेको थियो। यद्यपि यो समाचार लेखुन्जेल कहीँ कतैबाट अप्रिय घटना भएको समाचार प्राप्त भएको छैन।
के हो त्यो? मान्छेहरू ट्राफिक पुलिसहरू त भाग्यो भने।
अर्कोतिर सिलगढीमा हिजोदेखि नै मौसम बिग्रिएको थियो भने आज पनि मुसलधारे वर्षा परेकाले जनजीवन त्यहाँ अस्तव्यस्त बनेको थियो। दिउँसो 12 बजेदेखि सुरु भएको वृष्टिपातमा सिलगढी सहरका जग्गा जग्गा असिना पनि परेको खबर छ। वर्षाको कारण जाडो बढ्नका साथै जनजीवनलाई धेरै समस्यामा पारेको थियो। बुधबार राति डुवर्सको कुचबिहार कोतवाली थानाले एक अभियान चलाएर डकैतीको फिराकमा रहेका 6 जना बदमासहरूलाई हतियारसहित पक्राउ गर्यो। थानाका आइसी सोमेजित रोयको अगुवाईमा गरेको उक्त अभियानमा कुचबिहार ब्लक 1 घोघुमारी संलग्न मसान मन्दिरको छेउबाट उक्त 6 जना दुष्कृतहरूलाई हतियारसहित पक्राउ गरिएको हो। पक्राउ पर्ने दुष्कृतहरूबाट 3वटा पिस्तोल, 3वटा धारिलो हतियार अनि 7वटा मोबाइल फोनहरू जफ्त गरिएका छन्। पक्राउ पर्ने दुष्कृतहरूको नाम जिया उल हक, हफिजुल रहमान, वासिम अक्रम, दिलावर हुसेन, रेजल करिमिया अनि मिन्टु रहमान भनी बताइएको छ। उक्त 6 जना बदमासहरू कहीँ चोरी वा डकैती गर्ने फिराकमा थिए। गोप्य सूचनाको आधारमा पुलिसले अभियान चलाएर उनीहरूलाई पक्राउ गरेको पुलिस सूत्रले जानकारी दिएको छ। उनीहरूलाई आज बिहिबार अदालतमा पेश गरिएपछि पुलिस हिरासतमा राखिएको छ।